एभ्रिवान, आज हामी जाँदैछ काठमाडौँ। यहाँ छोड्नु जाँदैछ यहाँ भान्जाहरू। बिचरा बिहान बिहान उठ्यो। ल दिदी, बाई बाई दिदी। ल हालिदिनु। त्यो भाइलाई बोलाउनु न। अँ, भैरहवा एयरपोर्ट। हामी भैरहवा एयरपोर्ट है। यहाँ दिदी र भाइ, यहाँ दाइ मेरो। चेकिङ भइसक्यो। यहाँ छ ब्याग, यहाँ। यहाँ छ, यहाँ। एयरपोर्ट। बिहान बिहान यस्तो हालत खराब भएछ। ल हामी भैरहवा एयरपोर्ट चेकिङ चेकआउट भइसक्यो। बाई बाई भैरहवा। बिहान बिहान यस्तो बिहान बिहान फ्लाइट आमा आऊ छोरी। यस्तो ऊ भएको बिहान बिहानको फ्लाइट दाइले काट्नुभएको। ए ल यहाँ छ दुईवटा, दुईजनाको।
गर्दछौँ। हाम्रो काठमाडौँसम्मको उडानको समय 30 मिनटको हुनेछ र हामी 13,500 फिटको उचाइमा आउनेछौँ। आफ्नो सुरक्षाको लागि सिट सबैले बाँध्नुहोला। सिटलाई सधैँ खोल्दा कृपया ध्यान पुर्याउन अनुरोध
ल्यान्ड भयो काठमाडौँ।
सर्भिस
काठमाडौँमा हामी ल्यान्ड भयो भर्खरै। ट्रली खोज्न आएको छु बाहिर। काठमाडौँ कस्तो घाम लाग्यो कि यता भैरहवामा कस्तो हुस्सु परेछ। सामान ट्रली। हँ? अझै छ नि त।
गाडीसम्म हेल्प गर्नुपर्छ कि भनेर सोधेँ।
ए। सामान हुँदा हाल्दैछ यहाँ काठमाडौँ एयरपोर्ट। कस्तो मजाको घाम लाग्यो यहाँ त।
रामदा दुम्बाराहीको है।
दुम्बा होइन कि धुम्बाराही। रामदा होटल फेरि हामी आइपुग्यौँ भैरहवाबाट। ब्याक टु रामदा होटल फेरि हामी। ओ, निन्द्रा पुगेको छैन बिहान उठेर। जुस। टी सर्ट हजुर। 4000 यसको? ए ल ल, हुन्छ हुन्छ। चेकआउट गरेँ भर्खर रुमको लागि। के गर्नु यहाँ? यहाँ को आउँदैछ, ढोका खोल्दैछ।
भिडियो खिचेको छैन?
खिचेँ नि ज्वाइँ, अब ज्वाइँलाई भेटेको कति खुसी लाग्यो।
ल।
हाम्रो ह्यान्डसम मेरो ज्वाइँ फेरि पर्लै ह्यान्डसम कि फेरि। मान्छे त हो कि मान्छे त ह्यान्डसम हो, तर बेहोरा एउटा नै। के अरे छोरी, के भन त? यहाँ चुग्ली लाउँदैछ।
अब ए भने त, नानीले भनिसक्यो त। अब फ्लाइटको बिहान फ्लाइट छ। ल मम्मी ढिलो भइसक्यो भन्दाखेरि तपाईँले के भने, प्लेन टाइममा उड्दैन, सुत सुत भनेर। त्यस्तो नि भनिदिन्छ त अन्त।
अब ब्रेकफास्ट खाना अब। कहाँनिर अफिस ज्वाइँ तपाईँको?
यहीँनिर हो।
नजिकै हो?
चप्पल कारखाना। ए, यसरी। ए, ब्रेकफास्ट खान लाग्यो हामी। कहाँनिर अफिस अरे? म मोबाइल चाहिँ हल्लायो, हटाइसक्यो। कहाँनिर अफिस? के खिचेन राम्रोसँगले, फोटो राम्रो खिच्नु।
त्यो मान्छे अहिले ऊ आएको छ कि अलिक गन्ध, त्यही भएर। ल यहीँनिर हो?
मेरो अफिस चाहिँ यहीँनिर हो। चप्पल कारखाना चोकबाट यस्तो भित्र जानुपर्छ।
ए हस् हजुर। ए राख्दिनँ। ए ब्रेकफास्ट हाम्रो। Thank you बाबु।
यो कोक ओपन गरेर।
ए हस्, हुन्छ बाबु, ल। Thank you, thank you है। ल हस् हस्।
Thank you so much, ma'am. Thank you, sir.
ल हामी अब ब्रेकफास्ट खानु खानु जाउँ खानु।
लखन दाई काइली बिच बिचमा मधु दाजु पनि रहेछ यहाँनिर, सेम छ ल।
त्यस्तो बेउरा नभए कुरा काटेर क्या हाम्रो
होइन, कुरा काट्ने स्विट मान्छेहरू के, एकदम राम्रो खालको राम्रो मान्छे।
ज्वाइँलाई जान लाउनु भयो। अब बेलुका भेटौँ है। अब लगाएर पुरा ढलाउने अरे कि यहाँ को कोलाई ढलाउने अब। अबि त्यस्तो गर्ने कि फेरि बाप्पा। छिटो आउने ज्वाइँ फेरि बेलुका जाने हो, हुँ जाने हो उता मधु दाजुकोमा। उसलाई राखौँला नि। ए ए ए।
ल मेरो दिदी।
Thank you मेरो ज्वाइँ, I love you.
मलाई नि आर्मी आर्मी जस्तो देख्छ होला है।
एकदम पर्लै हिँड्छौँ कि फेरि। आमामामा, सिक्किमको त तपाईँ त हिरो होला त्यहाँको सहरको त्यो पुरै। बेलुका भेटौँला।
बाई मेरो दिदी है।
बेलुका भेटौँला है छिटो।
Welcome to Nepal, Kathmandu.
Kathmandu.
आएको छ।
ऊ स्वर्णमाला बोल्ने कि अब त मलाई चाहिँ भन्ने काठमाडौँ अरे।
अन्त के कहाँ छ त?
त्यही त काठमाडौँ, त्यही भरेको। नेपाल किन भन्नुभयो त फेरि?
काठमाडौँ रामभाइको होटलमा छ होइन?
हजुर।
के कसको होटल रे?
रामदा।
राम।
रेडी भएर जाँदैछु काइली बहिनी घर। रेडी भएर निन्द्रा पुग्नु नपुगेर के टाउको दुख्यो जस्तो भएछ। आया आयो होला त। ल त अब काइली घर भेटौँला। हेर्दै गर्नु होला। त्यो रामदाको अस्ति नै पनि देखाएको कस्तो राम्रो, अस्ति फुल नरहेछ अन्त। क्रिसमस ट्री यहाँ बनाउनु रहेछ, कस्तो राम्रो देखेको। मजाको घाम लागेको कि यहाँ त, कस्तो कस्तो दामी घाम लागेको। कस्तो मजाको घाम लागेको छ है भाइ यहाँ। आइपुग्न लाग्यो अब म। आएँ आएँ भन्दै अर्जुन दा फेरि। ए आउनुभयो बल्ल यहाँ ढल स्विच अफ गरेर राखेको के दाजुले?
त्यस्तो भन्दिनँ कि अब आयो।
हो के स्विच अफ राखेको तपाईँले?
बित्थामा।
अँ बित्थामा अरे।
आफूलाई
दाजु आउनुहुन्छ। आमा पर्लै राम्रो।
नमस्ते सबैजनालाई गीता थापा च्यानलमा सबैलाई धेरै माया।
मेरो च्यानलमा मेरो अर्जुन दाई पर्लै र
करोड लभ। नमस्ते सबैजनालाई।
ल फेरि भेट्यो यहाँ पर्लै राम्रो भएर बसेको कि फेरि।
के साह्रो ह्यान्डसम नि भाइ पनि है।
अँ कति ह्यान्डसम के कस्तो राम्रो के भाइ त, कस्तो नजिकको बाटो ल्याइदिएको कि भाइले मलाई प्याक गर्ने अचारको लागि।
कस्तो राम्रो के। अन्त नि साह्रै राम्रो।
ल यहाँ नजरिया यस्तो छ है।
लिनु त खालि खालि उसलाई चाहिन्छ है गीता दिदी।
कति ह्यान्डसम कि हाम्रो भाइ यहाँ, कति ह्यान्डसम गरेर अर्जुन दाइले फेरि। अबि ल कार्यक्रम हुँदैछ।
90848
नम्बर
अर्जुन दाजुको सुन्नु त गीता दिदी, यता देख्नु।
8
के अरे, अर्जुन दाजुको सबै मोबाइलै भरिसक्यो।
नम्बरले होइन?
नम्बरले
नम्बर लिएर सबै मोबाइलै ह्याङ भइसक्यो,
आयो।
ऊ अबे कति माथि फेरि।
ल अर्जुन दाई भनेर सेभ गर्नु है। हजुरको नाम चाहिँ?
पुरै ह्याङ भइसक्यो म नम्बर।
मैले नि राज भन्छु नि त।
हो।
अनि किन फेरि यस्तो ह्यान्डसम भएको त तपाईँ बिहान बिहान?
म
राम्रो नराम्री भएर हाम्रो
दुई बाटा पानीले नुहाएर अघि भर्खर, दुई बाटा कि तिन बाटा,
कति रे
मैले भैरवाबाट उड्दा होइन, भैरवाबाट उड्दा र प्लेनबाट उड्दा उड्ने बेलामा फोन गरेको नुहाउँदैछु भन्थ्यो, तर अहिलेसम्म नुहाएर बेहोरा त खासै छैन के।
छ बाटा अरे उहाँ। भर्खर नुहाएर माथि चढ्यो भने
है?
अँ नाम पर्लै मनपर्छ के राज।
परलै मन पऱ्यो मलाई भन्दै थियो त त्यहाँ।
अँ यहाँ
मेरो गीता दिदी आउनुभयो, धेरै धेरै माया मेरो दिदीलाई। I love you मेरो गीता दिदी। हामी त भर्खरै यहाँनिर
ठिक छ नि मम्मीहरू?
मम्मी मुनि हुनुहुन्छ, पापा चाहिँ भर्खरै बाहिर यसो वाकमा निस्किनु भयो ल हौ।
ए ए दाजुले
आमामामामा सुहाउनेको एकछिन है।
कार्यक्रम हुँदैछ यहाँ,
खतरा
हाम्रो यहाँ कार्यक्रम।
लभ you धेरै धेरै, कडल लभ है, कडल लभ।
के को अब
यो चाहिँ लाई चाहिँ हेर कसरी नाप्ने नि हुँदैन।
कलर सुहाउँछ कि यो? मैले गोरो छ नि त।
राम्रो देख्छ भाइ के, अँ राम्रो देख्छ कि,
राम्रो कलर के
ए कति राम्रो देखेको नि, गोरो छ क्या सुहाउँछ नि आफू त।
कस्तो राम्रो देखेको है। तिमी के यस्तो गरेर
अँ त्यस्तो त्यस्तो छिटो।
बेहुली बनेर क्या।
आएको।
राम्रो के यो एकदम है।
त्यो जम्मै आउने के पर्लै।
आउने पर्लै
अर्जुन दालाई कति ह्यान्डसम देखेको बाबा।
तर हो,
अहिले खाएर नि कस्तो रुच्ने होला।
छिटो गर्नु है।
मेरो अर्जुन दाइले मैले यो खाएको, मेरो यहाँ गीता दिदीले ल्याइदिनु भएको। अम्मो कस्तो मिठो यो रसपरी, दामी चट
अँ नखाएकै अर्जुन दाले फेरि मन नपर्ने छ
टक्कै एउटा खाएको कस्तो मिठो भएको क्या, दामी। अब यो गुरुङ सर भरे आएपछि यस्तो फिदा हुन्छ कि यो देखेर, उसको फेभरेट हो नि त यो,
है। ए
मनपर्छ कि उसलाई चाहिँ।
बेसको नै मन पराउँछ उसले।
त्यही त मैले फेरि बिहान गएको त के अरे त हिँड्दा त छैन क्या, फेरि झ्याउ लाग्छ अरे फेरि भारी बोकेर। भर्खर दिँदैछ अस्ति पनि त्यो टन्नै लिएर गएको थियो,
मेरो दिदीको होइन, मेरो दिदीले बुझ्छ। अचारहरू लगेर अब यहाँ प्रमोसन गरे हुन्छ नि।
टन्नै दिएछ बहिनी अचार। आमामामा
यो तामा हो डल्ले है, यो चाहिँ
अँ यस्तो मिठो छ यो त बाबा, यति भात जान्छ नि दाल भात।
यो टिमुरको छोपमा चाहिँ सुपहरूमा अनि के अरे भुटेको मामहरूमा नि खानु है दिदीले, जाडोमा
टिमुरको छोप त मैले आज लगेन नि त भइरह त्यो खान नपाएको मैले।
दामी हुन्छ। अब यहाँनिर हेर्नु, मैले यहाँनिर प्याक गरिदिइहालेँ अब दिदीको। अर्जुन दाइ त्यो ग्यास सानो पार्नुपर्ने, मैले त बिर्सेछु नि त।
अचार बहिनीले गिफ्ट बिचरा यस्तो धेरै अचार।
कि होइन ढुक्कै हुन्छ। खास बबललाई सजिलो हुन्थ्यो नि, त्यस्तो ढङ्ग छैन हाम्रो त्यस्तो। खासै मेरो पनि गरी खाने मान्छे चाहिँ होइन कि ढङ्गा जुला।
एउटा कफी उही छुटेर रहेछ भाइ, अब लाउनु भएको छ त भाइ, एउटा प्लास्टिक खोज्न नसक्ने भाइ देखेँ मैले अब त छाकार त।
मैले उयो गरेको
बहिनी घरको नजरिया यस्तो छ। कहाँ जानु दिदी आज?
त्यो आज उता भोलि आउँछ।
खाना रेडी म अब डल्लै तातो तातो जिन्दगी यसरी।
सबै ढङ्ग छ कि दायित्व पनि छैन।
ल
यस्तो तातो तातो माम के
जे खायो नि मामा जस्तो हुँदैन कि बहिनी, जे खायो नि मामा जस्तो हुँदैन।
तिनजना यहाँ घरकै हो।
खुर्सानी कस्तो छ मैया भनेर?
पिरो
पिरो छैन त?
यो लखनलाई पनि सबै पिरो लाग्दो रहेछ फेरि।
दामी पिरो छ, मिठो।
ए यही त हो नि, यहाँबाट लगायो नेपालको लोकल भनेपछि। अब अहिले मैले भनेकै उसलाई त ऊ हुन्छ अरे। अब शीतको खुर्सानी यहाँ भन्दा कहाँ पाइन्छ त? भित्र थोरै कुदी भएर टाइट नभएको यस्तो त ट्याक्क लाएर इलाम जानुपर्छ धरान।
राम्रो जस्तो लाग्यो।
यति पनि पाएको हो तर।
पाएकै हो त नि यति भयो।
धरान जाने हो म त।
पिरो खाइन्छ मैया यहाँ? कस्तो पिरो छ बिचरा ल्याइदिएँ।
दामी हो।
अब लैसक्यो कि मान्छेले बिहान छोडेर राख्दै पनि भनिनँ, रिस उठेर राख्दै नि भने छैन मैले त।
के भने अनि यस्तो तपाईँ चाहिँ किन रिसाइ चाहिँ हाल्नु त लु?
अनि उहाँ पुगी पठाउनेमा ज्वाइँले लैदिए, उहाँ त तपाईँ पठाउ चढाउनु आइहाल्नु त त्यो खुर्सानी असन जानु निग्रो, अब असन जाने उहाँ फुर्सद छ त अहिले जिन्दगीमा। यसकै कुरा मात्रै गरेर मिठो छैन त, बाखनै मिठो छ है, मिठो छ
मिठो छ, मिठो छ। अस्ति भइरहेको भन्दा पिरो छ यो।
है।
हाम्रो गीता दिदीलाई फेरि जे पनि मिठो लाग्ने भने।
मिठो के दामी सक्छ।
ल म यहाँ फोन गरिहाल्न पऱ्यो है। ल एकछिनपछि नजर देखाउँछु।
अहिले जाँदा जाँदाखेरि हुन्छ।
अनि मान्छेले लाँदैन भने होलसेलमा एकैचोटि लान्छ र कतिजनाले लान्छ र।
ल भयो। गर्नु यस्तो गरमको गरेँ कति किलो?
हो कि यो हुँदैन नि, 15 किलो भन्दा पनि बेसी छ होला, बढी छ।
15 किलो छ भन्छ है अचार त। मामा
किन हुत्तिएको भने यस्तै किन हुत्तिनु पऱ्यो?
कस्तो हुत्तेको भने नराम्रो बेहोरा कि प्याक गर्नुपर्छ मेन त गीता दिदीहरूको।
अलिक बिस्तारामै हुन्छ नि।
अनि यो अनि वेट नाप्नु पऱ्यो मेन भनेको।
यो अहिले लिएर जाने हो, दुई रोड जाँदा लिएर जाने हो।
होइन,
यो रोड लिएर जाँदा चाहिँ कसले लिएर गइरहन्छ यो भारी बोकेर? ए होइन, अनिलको अनिलको गाडी
अनिलको गाडीमा राखौँला। अँ अनि इजी हुन्छ।
होटलमा छोड्दै जान पायो भने कि
यति खान्छु अरे मैले, हेर्नु त।
त्यही त ए बिचरा। ए बुवा रोकिदिन्छु।
हजुर,
भर्खर घुमेर आउनुभएको बाबा?
त्यही त। ए
अहिले त्यो काम मेरो त्यो मैले काम ठुलो गरेको भनेर भनेको चाहिँ नि,
बाहिर यसो
हजुर।
यहाँदेखि निक्लेर चाहिँ कदमसार निक्ल्यो नि, त्यहाँदेखि जराङको निक्लेर चाहिँ यताबाट घुमेर चाहिँ एक फन्को मारेर चाहिँ हजुर
ए ए ए यो यता
एक राउन्ड हानेर आउनुभएको अरे।
यो एउटा रोटी पकाएँ बाबु।
ए हो ठिक छ, हिँड्नुपर्छ हो।
हो नि, राम्रो नि, त्यस्तो हो नि, हिँड्नु परिहाल्यो नि।
म अनि मम्मी सुन्नु भएछ फेरि।
ऊ मम्मी त भुस भएछ।
त्यो म हिँडेकोले गर्दा ऊ थाकेको।
यहाँ गीता दिदी आउनु भएको छ, सुतिरहनु भएको रहेछ। जाडो छ नि त, चिसो।
ए मम्मी
नमस्कार।
ए जर्मन पनि पुरा घुमेर आउनुभयो है।
हो, आउनुभयो।
सब भिडियो हेरेछु मैले त पुरै त्यहाँ।
हो नि। अन्त अनि कतासम्म पुगेर आउनु भएर तपाईँ?
त्यही त यहाँदेखि निक्लेर चाहिँ ऊ कदमसालबाट चाहिँ जारङ्गु पुगेँ।
ए।
जारङ्गुमा गएर चाहिँ त्यो आमाको दबाई के अरे एक पत्ता लिएर आएँ।
सकेको थियो?
के अरे भोलि बिहानको मात्रै खोराक थियो। तर त्यो के कम्पनीको चाहिँ भेटाएन, अर्को के अरे दबाई काम लागोस् नलागोस् लिएर आएँ।
अर्को कम्पनी।
अब के गर्नु, नखाइकन नआउने।
अनि त्यो पत्ता सकेको थियो भने त राखेको भए हुन्थ्यो नि त, अनि ज्वाइँले ल्याइदिन्थ्यो त अनि।
पत्ता छ बाबु।
अनि त्यो राखेको भए हुन्थ्यो नि त, ज्वाइँले उयो गरिहाल्थ्यो त अनि। अनि हजुर।
आमालाई फ्रुट किनिदियो अहिले त्यहाँ।
पर्दैन, अब कहाँ त्यस्तो गर्छ फेरि, अब के के गर्यो होला।
मम्मी र पापालाई।
अब बिचरा छ, पर्दैन पर्दैन।
यो फ्रुट किनेर खानु है।
हेत्तेरिका पर्दैन भने।
राख्नु न यहाँ मम्मी।
हेत्तेरिका पर्दैन भने।
छोरीले दिएको अब राख्नुपर्छ।
त्यसो गर्नु थाल्यो भने त नि, ऊ तिम्रो आमा त नि, ऊ किन भन्छ बात छैन न तिन त न के अरे वचन छोड्दैन।
वचन होला नि त, वचन नछोड्ने होला नि त।
पक्कै पनि वचन छोड्दैन।
जाडो भएर नि त त्यो भएर।
जाडो छ बेसकन अनि।
होइन, बाहिर त के अरे गर्मी नै छ।
बाहिर त हिँड्दा ओर्दा त हो।
त्यही त।
ल।
ल बुवा, हामी जान्छु है, खुसी लाग्यो भेटेर।
कान्छीलाई नि भेट्नु पाएन र त अनि।
भोलि बिहानको फ्लाइट हो हाम्रो युके।
भोलि कति बजी?
हाम्रो 9:30 बजी हो नि, 6 बजी जानुपर्छ एयरपोर्ट।
6 बजी पुगिसक्नुपर्छ।
ओ सपना पनि नदेखेको छोरीहरूलाई पाएँ।
हो नि, आमा।
बिचरा हो नि।
धन्यवाद है तपाईँलाई। ल।
हो नि।
ल ल, सपना पो देखोस् है अब त।
अब म त झन् कति भिडियो हेर्छु, कता कता घुम्नु।
हो नि। कति कुरा गर्नुहुन्छ।
म पनि त प्यारिस जानु नसकेर चाहिँ हजुर जानुभएछ।
यहाँ मिसिन चलाइदियो है।
ल।
ल आउनु, ल गएँ।
ल नानी।
हुन्छ पापा, ल।
है तपाईँको।
हस् पापा।
ल ल ल मम्मी, लु सुत्नु है ल।
अब
उसको हेर्नु त, हिँड्ने बेलामा यस्तो गरिदिन्छ देख्यो।
अनि मान्छे छैन नि कति।
होइन, अहिले आएर गर्नु।
त्यो बाटा यतै माथि गएर गर्नु त, बाटा लगेर मुनि सबै चुन्छ भने ऊ देख्यो ऊ। अनि यस्तो, अनि अहिले तपाईँ कहाँ जान्छ र? अनि बेलुका त आउँदैन त भनेको त।
होइन, यो गरिरह्यो भने सरफ निस्किन्छ, यसले लुगा गर्छ अरे कि यो एरियलले त सरफ होइन नि, त्यो एरियल हो नि त।
सरफ र एरियल त एउटै त हो त दाजु। के गर्नु दाजु? भगवान्।
खोइ कहाँ गयो तपाईँको उयो अनिल भाइ त आएन त।
फोन गर।
ढिलो भइसक्यो त।
अनिल भाइ कता गयो?
तपाईँको फोन छ नि, तपाईँको फोनको नम्बर ल्याउनु त, तपाईँको फोनबाट फोन गर्छु म छिटो।
म पुगिहाल्छु त।
उसको अन्डर वायो के अरे लन्डर प्यानहरू क्या, लन्डर प्यानहरू, लन्डर प्यान पनि एकचोटि पाँचवटा छवटा लाउँछ नि त लन्डर प्यान।
अँ, यहाँभित्र पनि लाउनुहुन्छ दाजु, मैले देखेको भर्खरै।
हो। त्यो खुट्टा सानो छ नि त अर्जुन दाइको।
यहाँभित्र लाउनुभएको छ नि एउटा कपडाको।
खुट्टा चादर लाउनु पर्दैन भने।
लाउँछ, गरम महिनामा पनि लाउँछ। अब हामी त सक्दैन है अब। म त अहिले त यस्तो गरममा नि जाडोमा पनि लाउँदिनँ म त, चिलाउँछ म त, सक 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 हुन्छ।
फोन गर, कहाँ फोन गर छिटो।
त्यो तपाईँको मोबाइल ल्याउनु त, मसँग कहाँ छ त अनि, छैन नि त अनि। एकछिनै छ कि, एकछिन हेर्छु।
हो अहिले।
अर्जुन दाइ।
ए भर्खर यहाँ गुरुर जस्तो आयो त।
मोबाइल ल्याउनु त छिटो।
यहाँ फोन नम्बर उसको हुँदैछ। हेर फेरि गयो, कस्तो बेहोरा नभएकोलाई किन गएको होला है, अहिले आएकै छैन, 10 मिनट भन्छ ऊ। त्यो फोनमा बोल्न कि कोसँग?
उसलाई छटपट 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 भएर यहाँ हामी भएर डिस्टर्ब भएर निस्क्या हो कि।
त्यही त। त गाइजहरू, आज भिडियो अब यहाँ बहिनीको घरै एन्ड हुन्छ। भेटौँला। भाइ आउनुभयो त। हो, त्यो झोला गरौँ न।
भाइ पनि काम छैन रहेछ।
कहाँ अनिल भाइ पनि काम लाग्ने जस्तो मान्छे लागेन मलाई, यत्रो ढिलो गर्ने।
होइन नि, म माथि आएको थियो, यहाँ बिचको बाटो।
ल, आजको भिडियो यहीँ एन्ड हुन्छ। भेटौँला फेरि अर्को भिडियोमा। Bye bye. अब घुम्न जान्छौँ न्यु रोडतिर हामीहरू।
अब न्यु रोडतिर।
न्यु रोडतिर हाम्रो चक्कर फेरि। ल त।
गइसक्यो गइसक्यो, जाऊ जाऊ नसुन।
कस्तो राम्रो पानी। अहिले भेटौँला फेरि है, म त दाइको घर। Bye bye.
अहिले भेटेँ।
के अरे के अरे के अरे?
अनिल भाइसँग चम्किँदै जाने होइन त्यहाँ, नमस्किकन जाने त्यहाँ फेरि।
ल ल गाइस, भेटौँला अब अर्को भिडियोमा। घुम्न जाँदैछौँ हामी अब। Bye bye.